विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको मंगलबार 15 दिन भएको छ। मंगलबार पनि काठमाडौँको उपत्यकालगायत मुलुकका मुख्य सहरहरू सुनसान देखिएका छन्। तर पछिल्लो दिनमा केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। सरकारले लकडाउनको दोस्रो पटकका लागि मंगलबारसम्मका लागि अवधि बढाएको थियो भने सोमबार मात्रै थप एक साताका लागि अर्थात् आगामी वैशाख 3 गतेसम्मका लागि लकडाउनको समय थपेको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा लकडाउनका लागि तयार भएको देखिए पनि केही भने लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। लकडाउनको समय बढेसँगै उल्लङ्घन गर्नेको संख्या बढ्दै गएको देखिएको छ। यस्तोमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दा गर्दै पनि नियम उल्लङ्घन गर्नेहरू पनि रहेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। एक प्रदेशबाट अर्को प्रदेशमा, एक जिल्लाबाट अर्को जिल्लामा र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा हुने आवागमन पनि आइतबारदेखि रोकिने सरकारले निर्णय गरिसकेको छ।